नमस्ते, welcome to English Connect. English कनेक्टको आजको क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अल्फाबेट आरबाट आउने अङ्ग्रेजी शब्द र त्यसको अर्थ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट, तपाईँको सुझाव सल्लाह अनुसार तपाईँकै लागि नयाँ क्लासहरू लिएर आउनेछु। सो कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ रन दौडनु, राइट सही, रुम कोठा, रिड पढ्नु, रियल्ली साँच्चीकै, रोड सडक जस्ता एकदमै महत्त्वपूर्ण बेसिक अङ्ग्रेजी शब्द इङ्ग्लिस वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला। योभन्दा अगाडि पनि मैले अल्फाबेट ए देखि क्यूसम्मका वर्ड मिनिङहरू मैले अपलोड गरिसकेको छु। मेरा पुराना भिडियोहरूलाई पनि हेर्नुहोला। जति धेरै तपाईँले मेरो सुरुवाती भिडियोहरू हेर्नुहुनेछ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुनेछ। वर्ड मिनिङहरू याद भयो भने तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस पढ्नका लागि एकदमै सजिलो हुनेछ। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Run, run भनेको दौडनु। रन भनेको के हो त? दौडनु। सो दौडनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रन भनिन्छ। रन, रन। राइट, राइट भनेको सही। राइट भनेको के हो त? सही। सो सहीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? राइट भनिन्छ। राइट। रुम, रुम भनेको कोठा। कोठालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रुम भनिन्छ। रुम। रिड, रिड भनेको पढ्नु। रिड भनेको के हो त? पढ्नु। सो पढ्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिड भनिन्छ। रिड, रिड भनेको पढ्नु। रियल्ली, रियल्ली भनेको साँच्चीकै। रियल्ली भनेको के हो त? साँच्चीकै। सो साँच्चीकैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रियल्ली भनिन्छ। रियल्ली। रोड, रोड भनेको सडक। रोड भनेको के हो त? सडक। सडकलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रोड भनिन्छ। रोड। रेड, रेड भनेको रातो। रेड भनेको के हो त? रातो। सो रातोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रेड भनिन्छ। रेड, रेड। रेन, रेन भनेको वर्षा। पानी पर्नुलाई, आकाशबाट पानी पर्नु, वर्षा हुनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रेन भनिन्छ। रेन। रक, रक भनेको चट्टान। रक भनेको के हो त? चट्टान। सो चट्टानलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रक भनिन्छ। रक। रिच, रिच भनेको पुग्नु। पुग्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिच भनिन्छ। रिच भनेको पुग्नु। रिच। राउन्ड, राउन्ड भनेको गोलो। गोलोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? राउन्ड भनिन्छ। राउन्ड। भिडियोलाई एकदमै रिपिट गरेर दोहोऱ्याएर चाहिँ हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर हेर्नुहुनेछ त्यति नै तपाईँलाई यी वर्ड मिनिङहरू याद हुनेछ। वर्ड मिनिङहरू याद गर्नुभयो भने भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस बोल्नका लागि र इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। Okay, next. Remember, remember भनेको सम्झनु। रिमेम्बर भनेको के हो त? सम्झनु। सो सम्झनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिमेम्बर भनिन्छ। रिमेम्बर। रेडी, रेडी भनेको तयार। रेडी भनेको के हो त? तयार। तयार हुनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रेडी भनिन्छ। रेडी। रिच, रिच भनेको धनी। रिच भनेको के हो त? धनी। सो धनीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिच भनिन्छ। रिच, रिच। रेस्ट, रेस्ट भनेको विश्राम, आराम गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रेस्ट भनिन्छ। रेस्ट, रेस्ट। राइज, राइज भनेको उदाउनु। राइज भनेको के हो त? उदाउनु। जस्तो सूर्य उदाउनुलाई चाहिँ के भनिन्छ? सनराइज। राइज भनेको उदाउनु। राइज। रिटर्न, रिटर्न भनेको फर्कनु। रिटर्न भनेको फर्कनु। फर्कनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिटर्न भनिन्छ। रिटर्न। रिङ, रिङ भनेको घन्टी। रिङ भनेको के हो त? घन्टी। सो घन्टीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिङ भनिन्छ। रिङ। रोप, रोप भनेको डोरी।
रोप भनेको के हो त? डोरी। सो डोरीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रोप भनिन्छ, रोप। ऱ्याबिट, ऱ्याबिट भनेको खरायो। ऱ्याबिट भनेको के हो त? खरायो। खरायोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? ऱ्याबिट भनिन्छ, ऱ्याबिट। राइड, राइड भनेको सवारी। सवारीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? राइड भनिन्छ, राइड। रुफ, रुफ भनेको छानो। छानोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रुफ भनिन्छ। छाना, घरको छानोलाई चाहिँ के भनिन्छ त? रुफ भनिन्छ, रुफ। रिस्क, रिस्क भनेको जोखिम। जोखिमलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिस्क भनिन्छ, रिस्क। रिभर, रिभर भनेको खोला नदी। नदीलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिभर भनिन्छ, रिभर। रोज, रोज भनेको गुलाब। गुलाबलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रोज भनिन्छ, रोज। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह, तपाईँको पोजिटिभ फिडब्याकले मेरो लागि एकदमै महत्त्वपूर्ण सहयोग हुनेछ। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.